नमस्कार, श्रीकृष्ण जन्माष्टमीको सम्पूर्णमा हार्दिक मंगलमय शुभकामना। प्रस्तुत छ 2078 साल भाद्र महिनाको 14 गते सोमबारको दैनिक राशिफल। ओम दधिशङ्खतुषाराभं क्षीरोदार्णव सम्भवं नमामि शशिनं सोमं शम्भोर्मुकुटभूषणं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भएको छु। सबैको दिन मंगलमय बनोस्, यही कामना हामी गर्दछौँ। प्रस्तुति पहिलोपल्ट हाम्रो हेर्दै हुनुहुन्छ, भिडियो पहिलोपल्ट हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न नभुल्नुहोला। राम्रो लागे भिडियोमा लाइक, कमेन्ट र भिडियोलाई सेयर गरेर हामीलाई साथ दिन सक्नुहुन्छ। विक्रमसम्म 2078 साल भाद्र महिनाको 14 गते सोमबारको राशिफल रहेको छ यो। तदनुसार ईसाबीय सन् 2021 अगस्त महिनाको 30 तारिक राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु चन्द्रमान अनुसार भाद्र कृष्ण पक्ष गुलागा अष्टमी तिथि आज रात्रिको 12:16 त्यस पछाडि नवमी कृत्तिका नक्षत्र आज बिहानको 6:38 त्यस पछाडि रोहिणी व्यागत योग आज बिहानको 8:53 त्यस पछाडि हर्षण योग बालवकर्ण आज बिहानको 11:14 त्यस पछाडि कौलवकर्ण वृष राशिमा चन्द्रमा श्री सूर्य सिंह राशिमा बृहस्पति कुम्भ राशिमा आनन्दादि योगमा स्थिर योग चन्द्रमाको दिशा दक्षिण चन्द्रमाको रङ सेतो बार्सुल पूर्व दिशामा योगिनीको दिशा ईशान। आज जन्मिएका बालबालिकाहरूको राशि वृष हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:42 सूर्यास्त बेलुकाको 6:25 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज अष्टमी व्रत रहेको छ, श्रीकृष्ण जन्माष्टमी व्रत रहेको छ, मोहरात्रि, दुर्वाष्टमी, गौरा पर्व, गोरखकाली पूजा रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला प्रातः 7:19 देखि बिहानको 8:54 काल वायव्य दिशामा यमघण्टा बिहानको 10:30 देखि मध्याह्नको 12:05 रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि थोरै दुध पिउन सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 5:44 देखि बिहानको 7:19 चरलाभ अमृत बेला अपराह्नको 1:40 देखि बेलुकाको 6:26 शुभ बेला प्रातः 8:54 देखि प्रातः 10:30 रहनेछ। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज वृष राशिमा चन्द्रमा साथमा राहु पनि रहने देखिन्छ र यहाँ ग्रहण योग बनाइराखेको अवस्था पनि छ। चन्द्रमादेखि चतुर्थ भावमा सिंह राशिमा सूर्य र मङ्गल, चन्द्रमादेखि पाँचौं भावमा कन्या राशिमा शुक्र र बुध, चन्द्रमादेखि सातौं भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि नवम भावमा मकर राशिमा शनि, चन्द्रमादेखि दशौं भावमा कुम्भ राशिमा बृहस्पति रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनमा दैनिक कामकाज आदिमा खट्नका लागि तपाईहरुलाई केही सहज हुन सक्ने सम्भावना देखिएको छ। नयाँ नयाँ सोच विचार पनि तपाईहरुमा आउन सक्ने दिन हो। हुन त आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहिरहेको अवस्था हो। द्वितीय स्थाने धन नाश भन्ने फल कृष्ण पक्षको चन्द्रमा भएका कारणले गर्दा तपाईहरुलाई प्राप्ति भएको हो। आजको दिनमा तपाईहरुले साझेदारी, पेसा, व्यवसाय आदिका क्षेत्रबाट चाहिँ लाभ लिन अलि हम्मे हम्मे पर्न सक्छ। तर तपाईहरु आफ्नै व्यक्तिगत काममा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने सम्भावना देखिएको छ। खानपानमा अलि बढी ज्यादा ध्यान दिनुपर्ने दिन तपाईहरुका लागि देखिएको हो। आज आफू व्यस्त रहनुपर्ने अवस्था आउन सक्छ। आज नोकरी र व्यावसायिक क्षेत्रमा तपाईको बोलीको प्रतिकूल अर्थ लाग्न सक्ने सम्भावना देखिएको छ। त्यसैले आज मुख छुच्चो हुन सक्छ, कम्ती बोल्ने प्रयत्न गर्नुपर्छ। चेलीबेटी र कुटुम्ब आदिको सम्बन्धलाई भने तपाईहरूले सुधार गर्न सक्ने सम्भावना देखिएको छ। एकअर्का बीचमा सहयोग हुन सक्ने दिन देखिएको हो। उमङ्ग, जोश र जाँगरलाई संयम भएर प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। धातु, गरगहना आदिको खरिदमा तपाईहरूलाई केही लाभ हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा आर्थिक पक्ष तपाईहरूको सामान्य सबल रहन सक्ने दिन देखिएको हो। आज दैनिक कारोबारमा सामान्य फाइदा हुन सक्छ, तर नयाँ कामको थालनी भने नगरेको राम्रो हुन्छ। आज पारिवारिक र घरायसी जीवनमा देखिएका समस्याहरू बिस्तार बिस्तार गरेर समाधान गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज दूर दराजमा रहेका आफन्तहरूसँग तपाईहरूको वार्तालाप हुन सक्ने सम्भावना देखिएको छ भने अलिकति टाढाबाट चाहिँ शुभ समाचार प्राप्त गर्न सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा कुनै पनि योजना बनाएर मात्र काम गर्नुपर्छ, काममा अगाडि बढ्दा भन्ने समय देखिएको हो। तयारी बिना चाहिँ अगाडि नबढ्नुहोला। आज सेतो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुँदै जान्छ र दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय देखिएको छ। आजको दिनमा स्वास्थ्यमा ज्यादा हेलचेक्र्याइँ गर्नु हुँदैन। आज तपाईहरूले अलि बढी ज्यादा ध्यान पुर्याउनु पर्छ। आज गृहिणी वर्ग आदिका लागि समय केही हदसम्म सकारात्मक मान्न सकिन्छ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि पठन पाठनबाट लाभ लिन सक्ने सम्भावना देखिएको छ। खास गरी तपाईहरू कर्मचारी वर्ग आदिले आजको दिनमा आफ्नो काम धन्दा आदिमा अलिकति बढी ज्यादा सचेत भएर लाग्नुपर्ने समय देखिएको हो। हुन त शत्रुपक्ष कमजोर रहन सके तापनि आज आफ्नै हेलचेक्र्याइँ ज्यादा रहन्छ कि भन्ने समय पनि देखिएको छ। छात्र छात्रा आदिले आत्तिनु पर्दैन। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, सहयोगी राशि मीन राशि, इष्ट देवता हनुमानजी, कार्य सिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
टरस वृष राशि,
जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज घरायसी वातावरण तपाईहरूको पक्षमा हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले आफूमा सकारात्मक सोच विचार आएको महसुस गर्न सक्ने दिन देखिएको हो। तपाईहरूको आफ्नो राशिमा रहेको चन्द्रमा छ। आज अन्न लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति हुने देखिएको छ। खराब र दिक्क लाग्दो समयको समाप्ति भएको महसुस तपाईहरूले गर्न सक्ने दिन त हो। हाँस खेल र मनोरञ्जन आदिमा तपाईहरूको मन आकर्षित हुन सक्ने सम्भावना पनि छ, तर बेलुकाको समयमा फेरि आफू दुखी हुनुपर्ने अवस्था पनि आउन सक्छ। आजको दिनमा तपाईहरूले दिनभरि प्राय प्राय कुनै न कुनै काममा खट्न सक्ने सम्भावना देखिएको छ। बेलुकाको समयमा आरामताको महसुस तपाईहरूलाई हुनेछ। आज अध्ययन तथा अध्यापनका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। केही अवसर पनि तपाईहरूलाई आउन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा त्यसै त्यसै तपाईहरूको चाहिँ मन चञ्चल पनि हुन सक्ने सम्भावना देखिएको हो। बेलुकाको समयतिर कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्था चाहिँ आउन सक्छ। हुन त तपाईहरू प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। आज नजिकका साथीभाइ, इष्टमित्र आदिले तपाईहरूलाई सहयोग गर्छन् भन्ने समय पनि देखिएको हो। तपाईहरूका महत्वाकांक्षा र इच्छाहरू पूरा हुन सक्ने दिन देखिएको छ। कुनै पनि लाभदायक वस्तुको किनमेल हुन सक्छ, केही कारोबार हुन सक्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा विशेष तपाईहरूले कर्मचारी वर्ग हुनुहुन्छ भने आफ्नो काम धन्दा आदिबाट राम्रो लाभ लिन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरूले नाम र दाम दुवै कमाउन सक्ने दिन पनि देखिएको हो। आज तपाईहरूले अलिकति प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि आफ्नो मान्छेको भावनालाई बुझ्नुपर्छ भन्ने समय देखिएको छ र आफ्नो मन मुटुमा पनि तपाईहरूले आफ्नो मान्छेलाई सजाउन सक्नुहुन्छ भन्ने समय देखिएको हो। आज तपाईहरूले हलुका रातो रङको प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने राम्रो लाभ मिल्दै जान्छ। आज पूर्व दिशातिर फर्किएर काम गर्नु, त्यतापट्टिबाट कार्यको सुरुवात गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज धर्म कर्मप्रति ज्यादा तपाईहरूको चाहिँ केही न केही सकारात्मक सोच जान्छ त्यस क्षेत्रमा, अथवा तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने धार्मिक ज्यादा बन्नुहुन्छ भन्ने समय पनि देखिएको छ। खास गरी आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले खट्नुपर्ने समय पनि देखिएको छ। आजको दिनमा तपाईहरू चाहिँ अलिक बढी ज्यादा कृषि क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ भने पनि लाभ लिन सक्ने सम्भावना देखिएको हो। आज तपाईहरूमा जोस जाँगर बढ्न सक्छ भन्ने समय पनि देखिएको छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि मिथुन राशि, इष्ट देवता चित्रगुप्त, कार्य सिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरू प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले आफ्नो दैनिक काम धन्दा आदिबाट केही लाभ लिन सक्ने सम्भावना देखिएको छ। हुन त आजको दिनमा अन्य समयमा भन्दा अलि बढी ज्यादा दौडधुप गर्नुपर्ने अवस्था चाहिँ आउन सक्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा खर्च भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने रुजम धननाशः भन्ने फल चन्द्रमाबाट प्राप्ति भएको अवस्था भए पनि नआत्तिनुहोला। अन्य ग्रहको प्रभाव केही न केही सकारात्मक देखिएको छ। त्यसैले आज दिनको सुरुवातमा उत्साह र उमङ्ग देखिन सक्छ, तर दिन ढल्किँदै जाँदा अलिकति केही न केही यो उत्साह र उमङ्गमा कमी आउँछ, आत्मबलमा कमी आउँछ भन्ने समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले छर छिमेकी साथी भाइ आदिको काममा खट्नुपर्ने अवस्था आउन सक्छ। अप्ठ्यारा परिस्थिति आदिलाई तपाईहरूले हल गर्न सक्नुहुनेछ। आजको दिनमा सामान्य धन खर्च हुन सक्ने सम्भावना पनि देखिएको छ। शुभ कार्य वा दान पुण्य आदिका क्षेत्रमा मन आकर्षित हुन सक्ने सम्भावना पनि देखिएको हो। आजको दिनमा दिन छिपिँदै जाँदा तनाव र चिडचिडेपना बढ्न सक्ने सम्भावना पनि देखिएको छ। आज कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्रा सफल त रहला तर झन्झटिलो रहन्छ भन्ने समय देखिएको हो। आर्थिक व्ययभार बढ्न सक्छ। धेरै ठुल्ठुला आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने अलि बढी तपाईहरूले सचेत रहनुपर्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले अलिकति कहीँ न कहीँ राजनीतिक क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने आरोप प्रत्यारोप लाग्न सक्छ। अरूले चाहिँ आफूले नगरेका चाहिँ केही न केही बाधा अथवा नगरेका चाहिँ कुनै पनि तपाईहरूले चाहिँ वचनहरू कसैलाई दिनुभएको थियो भने त्यस्ता वचन आदिलाई चाहिँ अरूले चाहिँ केही न केही आरोप प्रत्यारोपको रूपमा लगाइदिन सक्छन् भन्ने समय देखिएको छ। आजको दिनमा तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने एक अर्कालाई सामान्य मात्र विश्वास गर्न सक्नुहुन्छ भन्ने समय हो। आज तपाईहरूले अलि बढी ज्यादा विश्वास दिलाउने काम चाहिँ गर्नुहोला। सुन्दर पहिरनमा ठाँटिन मन लाग्ने हुन सक्छ। निलो रङको ज्यादा प्रयोग गर्नुहोला आजको दिनमा। यसरी अगाडि बढे तपाईहरूलाई राम्रो हुँदै जान्छ र उत्तर दिशातिरबाट कार्यको थालनी गर्नुहुन्छ भने अशुभतामा कमी हुन्छ, शुभतामा वृद्धि हुन्छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले आजको दिनमा निकै जोड तोडका साथमा पठन पाठनमा खट्नुपर्छ। आफूले सोचे जस्तो लाभ लिन अलि बढी हम्मे हम्मे पर्छ कि भन्ने समय देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा कर्मचारी वर्ग हुनुहुन्छ भने काममा खट्नुपर्ने अवस्था पनि आउन सक्छ। खास गरी तपाईहरू कृषक वर्ग आदिका लागि समय शुभ नै मान्न सकिन्छ। आज खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले अलि बढी ज्यादा सतर्क रहनुपर्ने दिन देखिएको छ। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ निलो रङ रहनेछ। शुभ दिशा उत्तर। सहयोगी राशि वृष राशि। इष्ट देवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ।
क्यान्सर कर्कट राशि,
जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला, आउनुहोस् चर्चा हुँदैछ। आज चिताउँदै नचिताएको कुनै पनि महत्त्वपूर्ण कार्य सिद्धि हुन सक्ने सम्भावना देखिएको छ। खास गरी आजको दिनमा तपाईहरू ज्ञान विज्ञान अथवा चिन्तन मननका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ। अलिकति ज्यादा तपाईहरूले चाहिँ सोच विचार आदिलाई परिवर्तन गर्नुपर्ने समय देखिएको छ। अपुरा कार्य पूर्ण हुन सक्ने दिन तपाईहरूका लागि देखिएको हो। समाजसेवाबाट अथवा साथीभाइ आदिको सहयोगबाट तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना देखिएको छ। आफ्नो विचारलाई अनुसरण गर्दा तपाईहरूलाई शुभ हुन्छ, लाभ मिल्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले पूर्ण पछुताउनुपर्छ भन्ने खालको समय त होइन, तर आफैले हेलचक्राइ गर्नुहुन्छ भने भन्न पनि सकिन्न। आज प्रशंसित हुने अवसर प्राप्त हुन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। धार्मिक वा आध्यात्मिक गतिविधिमा सहभागी बन्नुपर्ने अवस्था आउन सक्छ।
आज साथीभाइ आदिको राम्रो साथ सहयोग र सल्लाह तपाईहरूलाई प्राप्ति हुन्छ, सद्भावना प्राप्त हुन्छ भन्ने समय पनि देखिएको छ। बन्धुबान्धव र दाजुभाइ आदिले तपाईका काम धन्दा आदिमा केही न केही सहयोग पुर्याउँछन् भन्ने समय देखिएको हो। आज भाइ बहिनी वा सन्तति आदिका कुनै पनि काममा आफूले खट्नुपर्ने अवस्था पनि आउन सक्छ र उनीहरूले पनि तपाईहरूलाई केही खुसी दिन्छन् भन्ने समय देखिएको छ। रोकिएका केही सरकारी कामकाज आदि सुल्झाउनका लागि अगाडि बढ्नुहुन्छ भने समय सकारात्मक देखिएको हो। दिन चाहिँ राम्रो हो। विपरीत लिङ्गीसँग विनम्र भावले व्यवहार गर्दा तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय देखिएको छ। आजको दिनमा तपाईहरू प्रवास क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि खासै खराब समय छैन, तपाईहरूले राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। अध्ययन तथा अध्यापनका क्षेत्रमा तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको हो। आजको दिनमा आफूले माया गर्ने मान्छेलाई आफ्नो मन मुटुमा तपाईहरूले सजाउन सक्ने सम्भावना देखिएको छ। घर परिवारजनका आवश्यकताहरू पूरा गर्दिन तपाईहरू सक्षम बन्नुहुनेछ। आजको दिनमा पदोन्नति हुन सक्ने दिन पनि तपाईहरूका लागि देखिएको हो। मिष्ठान्न भोजनप्रति तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने समय हो। उसो त 11औं भावमा लाभस्थानमा चन्द्रमा रहिरहेको अवस्था छ। आज पैतृक धन सम्पत्ति आदिको प्रयोगबाट लाभ मिल्छ। सुन्तले रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने समय हो। आज पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नुहुन्छ भने लाभ मिल्न सक्ने सम्भावना देखिएको छ। खास गरी आज तपाईहरूले अलि बढी ज्यादा कृषि क्षेत्रमा खट्नुपर्ने अवस्था आउन सक्छ र त्यसै क्षेत्रमा रहने व्यक्तिहरूले राम्रो लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि सिंह, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कतिको राम्रो रहला, कतिको शुभ रहला, आउनुहोस् पूरा चर्चा हुँदैछ। आजको दिनमा तपाईहरूले दैनिक गरेका काम धन्दा आदिबाट लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको हो। आज काम गर्ने ठाउँमा तपाईहरूको कामको प्रशंसा हुन सक्ने सम्भावना देखिएको छ। आज त्यस्तै बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूले पनि राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा कर्म क्षेत्रमा रहिरहेको अवस्था छ। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि आज केही नयाँ ज्ञान लिन सक्नुहुन्छ कि भन्ने समय देखिएको छ। ज्ञानार्जनका मार्गमा लागेका व्यक्तिहरूका लागि अलि बढी मेहनत गर्नुपर्ने समय त हो, तर राम्रो हुन्छ। आज प्राविधिक कामबाट तपाईहरूलाई लाभ मिल्छ, सोचे जस्तो सफलता प्राप्त हुन्छ भन्ने समय देखिएको छ। हुन त सानो सानो आफ्नो हेलचेक्राइले त्रुटिहरू देखा पनि पर्छ, तर तपाईहरूले सुधार गर्न सक्नुहुन्छ, बिग्रन लागेका कामलाई पनि बनाउन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आजको दिनमा मेहनत र लगनशीलतामा पूर्ण कमी आउन दिनु हुँदैन। तपाईहरूले माता पिता वा अभिभावक वर्ग आदिको सेवा शुश्रूषाका लागि खट्नुपर्ने परिस्थिति आउन सक्छ। आज सहयोगी आदिले तपाईहरूलाई चाहिँ मद्दत गर्न सक्छन्, तपाईहरूलाई चाहिँ सोचे जस्तै लाभ दिन सक्छन् भन्ने समय पनि देखिएको छ। आत्मविश्वासमा तपाईहरूको वृद्धि हुन सक्छ, साथीभाइ इष्टमित्र आदिसँग हिमसिम बन्न सक्छ भन्ने समय देखिएको छ। जुनसुकै काममा संयमी र अनुशासित भएर अगाडि बढ्नुपर्छ, लापरवाही गर्नु हुँदैन भन्ने समय देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा श्रमिक वर्ग हुनुहुन्छ भने आफ्नो काममा समय दिनुपर्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले न्यायिक काममा खट्नुपर्ने अवस्था आउन सक्छ अथवा न्यायिक काममा भएको उल्झनलाई बिस्तारै सुल्झाउन सक्नुहुन्छ भन्ने समय देखिएको छ। तपाईहरूमा काम गर्ने जोस जाँगर भरिन सक्ने सम्भावना देखिएको हो। आज निलो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने राम्रो हुँदै जान्छ र दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नुहुन्छ भने तपाईहरूलाई अझ राम्रो हुन्छ भन्ने समय देखिएको छ। आज गृहिणी वर्ग आदिले घर परिवारका सदस्यहरूसँग ज्यादा घोलमेल हुनुपर्ने समय देखिएको छ। सबैलाई समेटेर अगाडि बढ्न सक्नुहुनेछ। आज तपाईहरू अलि बढी ज्यादा प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि सोच्नुपर्ने दिन चाहिँ देखिएको छ। आज खास गरी तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने आत्तिनुपर्ने समय होइन। आज तपाईहरू खेलकुद क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। तपाईहरूले ज्यादा आत्तिने काम चाहिँ गर्नु हुँदैन। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ नीलो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि मिथुन राशि, इष्ट देवता कुल देवता। कार्य सिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज माता पिताका चाहना पूरा गर्नका लागि दिन अनुकूल मान्न सकिन्छ। तपाईहरूका लागि एउटै कामबाट दोहोरो लाभ लिने हिसाबमा अगाडि बढ्नुहुन्छ भने चाहिँ कहीँ आफू चिप्लिन सकिन्छ, तर एकोहोरो लाभ प्राप्तिका लागि भने दिन राम्रो मान्न सकिन्छ। आज जुनसुकै काममा लगनशील बनिरहँदा तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय हो। प्रतिष्ठा प्राप्तिका लागि केही सङ्घर्ष गर्नु पर्ला, तर सङ्घर्ष सही हुन्छ तपाईहरूको र राम्रो पनि लाभ मिल्छ। पेसा व्यवसाय र रोजगारीका मार्गमा सामान्य लाभ तपाईहरूलाई मिल्छ भन्ने समय देखिएको छ। आज छर छिमेकी आफन्त बीचमा सानोतिनो वैरभावको योग पनि देखिएको छ। संयम हुँदा जाति हुन्छ। आज कम्ती बोल्ने, धेरै कुरा सुन्ने काम गर्नुपर्छ। कुटुम्ब आदिको आगमन हुन सक्ने सम्भावना देखिएको छ। आज सामाजिक र आध्यात्मिक गतिविधिमा तपाईहरू संलग्न हुनुपर्ने अवस्था हुन सक्छ। आज केही शान्तिको अनुभूति हुन सक्छ आध्यात्मिक क्षेत्रमा लाग्दाखेरि भन्ने समय देखिएको छ। आज बन्द व्यापार, पेसा, व्यवसाय आदिको क्षेत्रमा पूर्ण प्रभाव पर्छ भन्ने खालको दिन होइन। आज बेफाइदा नै हुन्छ भन्ने समय त होइन, तर अल्छीपना तपाईहरूमा बढ्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा चाहिँ प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले काममा खट्नुपर्छ कि भन्ने समय देखिएको छ। हुन त तपाईहरूको त्यहाँको स्थिति, त्यहाँको ठाउँको चाहिँ नियम अनुसार पनि हुन्छ। आज तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। चन्द्रमा चाहिँ नवम भावमा रहँदा नृप भयम भन्ने फल मिल्नेछ। तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरूले भने आजको दिनमा अलि बढी ज्यादा सचेत रहनुपर्छ है भन्ने समय चाहिँ देखिएको छ। स्वास्थ्यमा भने विशेष तपाईहरूले होस पुर्याउनुपर्छ। आजको दिनमा कुनै पनि नयाँ योजना कार्यान्वयन गर्नका लागि आजको दिन त्यति राम्रो होइन। नयाँ चाहिँ तपाईहरूले नयाँ चिजवस्तुहरू किन्दै हुनुहुन्छ भने त्यसबाट पूर्ण लाभ मिल्न अलि बढी गाह्रो पर्न सक्छ भन्ने समय देखिएको छ। निलो रङको ज्यादा प्रयोग गर्नुपर्छ आजको दिनमा। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुँदै जान्छ। पूर्व दिशातिरबाट कार्यको थालनी गर्ने व्यक्तिहरूका लागि पनि राम्रो हुन सक्छ भन्ने समय हो। आज तपाईहरू कृषक वर्ग हुनुहुन्छ, कृषि क्षेत्रमा हुनुहुन्छ, कृषिजन्य वस्तुहरूको बन्द व्यापार गर्दै हुनुहुन्छ भने राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। खास गरी आजको दिनमा तपाईहरू कर्मचारी वर्ग आदिले अलि बढी ज्यादा घर परिवारका सदस्यहरूलाई साथ दिनुपर्ने अवस्था आउन सक्छ अथवा घरायसी काममा खट्नुपर्छ कि भन्ने समय तपाईहरूका लागि देखिएको हो। आज तपाईहरू छात्र छात्रा स्टुडेन्ट वर्ग हुनुहुन्छ भने राम्रै लाभ मिल्न सक्छ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा आफूमा प्राप्त भएको ज्ञानको प्रयोग गर्नुपर्छ भन्ने समय देखिएको छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ नीलो रङ रहनेछ। शुभ दिशा पूर्व। सहयोगी राशि तुला राशि, इष्ट देवता काल भैरव। कार्य सिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
लिब्रा तुला राशि,
जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज दूरगामी उन्नतिका लागि तपाईहरूले अलि बढी ज्यादा सोच्नुहुन्छ कि ज्यादा घोत्लिनुहुन्छ कि भन्ने समय देखिएको छ। आज तपाईहरूले लामो बाटो सोच्न सक्ने दिन हो, भविष्य सोच्न सक्ने दिन हो भन्ने दिन हो। आज राम्रा प्रसन्नताका समाचारहरू सुन्नका लागि अलिक गाह्रो छ। आज गरेको कामबाट सन्तोषजनक परिणाम प्राप्त दिनको सुरुवातमा त हुन गाह्रो हो, तर बेलुकाको समयमा भने तपाईहरुलाई केही लाभ मिल्न सक्छ भन्ने समय चाहिँ देखिएको हो। आफ्नो काम धन्दा आदिबाट चाहिँ तर तपाईहरुले अलिकति घर परिवारका सदस्यहरूसँग भने थोरै होस पुर्याएर बोल्नुपर्ने दिन देखिएको छ। तपाईको रोकिएको काम बन्न सक्छ, तर नयाँ काममा अगाडि बढ्दा भने केही समस्या आउन सक्छ भन्ने दिन देखिएको छ। उपलब्धिमूलक तपाईहरूले कतै यात्राहरू गर्न सक्ने सम्भावना देखिएको छ। आज शङ्का तपाईहरूमा चाहिँ सृजना हुन सक्छ, उत्साहमा केही न केही कमी हुन सक्छ भन्ने समय देखिएको हो। मनमा कता कता चिन्ता पनि बढ्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा आवश्यक काममा मात्र आफू खट्ने प्रयत्न गर्नुहोला, यसो गरे तपाईहरूलाई राम्रो हुनेछ। खास गरी लामो समयदेखि गर्न नभ्याएका केही काम धन्दा आदिमा तपाईहरू अगाडि बढ्न सक्ने सम्भावना पनि देखिएको छ। जीवन साथीसित वैचारिक मतभेद उत्पन्न नहोला भन्न सकिँदैन, त्यसैले आजको दिनमा तपाईहरूले चाहिँ आफ्नै काम धन्दा आदिमा ज्यादा ध्यान दिनुहोला। अरूको काम धन्दा आदिमा चासो लिनुभन्दा पनि आवेग र संवेगलाई चाहिँ अलिकति नियन्त्रणमा राखेर अगाडि बढेको राम्रो हुनेछ। हुन त आठौं भावमा रहेको चन्द्रमा हो, आज तपाईहरूको अलि बढी ज्यादा खर्च वर्च आदिमा वृद्धि हुन सक्ने सम्भावना पनि देखिएको छ। सवारी साधन आदिको प्रयोगमा विशेष होस पुर्याउनुपर्छ। आजको दिनमा भौतिक सम्पत्ति आदिको प्रयोगमा ध्यान दिनुपर्छ भन्ने समय देखिएको छ। आज आर्थिक सङ्कटको सामना गर्नुपर्ने अवस्था पनि आउन सक्छ। पढाइ लेखाइ आदिका क्षेत्रमा छात्र छात्रा आदिले सोचे जस्तो अलि नहुन सक्छ आजको दिनमा। आज तपाईहरूले चाहिँ अलिकति हेलचक्राइ गर्नुहुन्छ कि तपाईहरूमा अल्छीपना पो बढ्छ कि भन्ने समय पनि देखिएको छ। हुन त गुलाबी रङको ज्यादा प्रयोग गर्नुभयो भने र उत्तर दिशातिरबाट कार्यको थालनी गर्नुभयो भने यी अशुभतामा भने कमी भएर जान्छ र शुभतामा वृद्धि हुन्छ। आजको दिनमा तपाईहरूले आवश्यक विषयमा मात्र अगाडि बढ्नुहोला, अनावश्यक विषयमा विवादमा फस्ने योग भएका कारणले गर्दा अलिक ख्याल पुर्याउनु पर्ने दिन पनि देखिएको छ। आज तपाईहरू कृषक वर्ग हुनुहुन्छ भने कृषि क्षेत्रमा सम्हालिएर अगाडि बढ्नुपर्छ। लाभ त होला, तर चोटपटकको सम्भावना अधिकाधिक देखिएको छ। आज खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले, राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले, सरकारी पद ओहदामा रहने व्यक्तिहरूले अलि बढी सचेत भएर काममा खट्नुपर्छ भन्ने समय देखिएको छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा उत्तर। सहयोगी राशि कन्या राशि, इष्ट देवता माता लक्ष्मी, कार्य सिद्धि मन्त्र ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 40% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज रमणीयताको खोजी गर्ने दिन तपाईहरूका लागि देखिएको छ। राम्रो चाहिन्छ कि आजको दिनमा भन्ने दिन पनि देखिएको हो। उसो त आज चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था पनि छ। आज काम काज आदिमा पूर्ण जागर चल्न सक्ने दिन तपाईहरूका लागि देखिएको हो। हुन त पहिलेदेखि अलिकति कहीँ समस्यामा फस्नु भएको छ भने चाहिँ त्यहाँबाट चाहिँ दिगदारीपना उत्पन्न हुन पनि सक्छ। आज मन भावुक र रोमान्टिक बन्न सक्ने सम्भावना देखिएको छ। आज काम धन्दामा सोचे जस्तै सफलता प्राप्त गर्न सक्ने दिन तपाईहरूका लागि हो, तर निकै दौडधुप गर्नुपर्छ, निकै तपाईहरूले खट्नुपर्छ भन्ने समय पनि देखिएको छ। बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा आएका अप्ठ्यारा र असजिला पक्षहरूको तपाईहरूले निराकरण गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। समस्यालाई हल गर्न सक्नुहुनेछ। आजको चिन्तन तपाईहरूको निकै उपयोगी बन्न सक्ने समय पनि देखिएको छ। पार्टनरसिपमा कुनै पनि काम गर्ने योजना बनाउनु भएको छ भने आजको दिन तपाईहरूका लागि निकै राम्रो मान्न सकिन्छ। आज तपाईहरूले दाम्पत्य जीवनमा चाहिँ विभिन्न समस्याहरू आइरहेको थियो भने यसलाई सुधार गर्न चाहने व्यक्तिहरूले सुधार गर्न सक्नुहुन्छ। केही ठास ठुस तपाईहरूको बढिरहेको थियो पहिलेदेखि भने प्रेमी प्रेमिकाका बीचमा पनि यस्तै समस्या थियो भने यसलाई पनि सुधार गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। घुमघाम र रमाइलाका लागि तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावना देखिएको छ। बुद्धि पूर्ण भ्रष्ट हुने समय होइन, बुद्धि खर्चिएर लाभ लिन सक्ने समय देखिएको छ। आज मनोरञ्जनात्मक क्षेत्र र साथी सङ्गी कुनै पनि काम धन्दा आदिमा तपाईहरूले अगाडि बढिरहँदाखेरि आफ्नो महत्त्वपूर्ण कार्यमा चाहिँ अगाडि बढ्न सकिँदैन कि भन्ने समय पनि देख्न चाहिँ देखिएको छ। आज आर्थिक स्थिति मजबुत बनाउन तपाईहरू कसिन सक्नुहुनेछ। बन्द व्यापार अथवा दैनिक उद्योग धन्दा आदिमा अगाडि बढ्ने व्यक्तिहरूले राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको हो। पढाइ लेखाइमा तपाईहरूको प्रगति हुन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरू सक्रिय रहन सक्नुहुन्छ। भौतिक वस्तु र विलासी सामानको प्रयोगबाट तपाईहरूले अरूलाई चाहिँ आफूतिर आकर्षित गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। सुन्तले रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुनेछ र पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नुभए अझ राम्रो हुन्छ भन्ने समय देखिएको हो। कर्मचारी वर्ग आदिले काम धन्दा आदिमा खटिरहँदा राम्रो लाभ लिन सक्नुहुन्छ। आजको दिनमा सबैलाई समेटेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। खास गरी राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि राम्रो लाभ लिन सक्ने दिन देखिएको छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। सहयोगी राशि धनुराशि, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कतिको शुभ रहला त आउनुहोस् चर्चा हुँदैछ। आजको दिनमा पारमार्थिक काममा तपाईहरू खट्न सक्ने सम्भावना देखिएको छ अथवा पारमार्थिक काममा खर्चको मात्रा पनि बढ्न सक्ने सम्भावना देखिएको छ। अरूको भलाइका लागि तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। बन्द व्यापार तपाईहरूका लागि सामान्य रहन सक्छ आजको दिनमा। हुन त दैनिक रूपमा तपाईहरू खटिराख्नु भएको छ भने पूर्ण आत्तिने समय होइन। आज सामाजिक र परोपकारका मार्गमा बाधा व्यवधान देखिएको छैन। तपाईहरूले चाहिँ आज परोपकारी क्षेत्रमा अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूले चाहिँ आज खानपान र आहार विहारमा अलिकति ज्यादा सतर्क भएर अगाडि बढ्दा राम्रो हुनेछ। आज तपाईहरू चाहिँ स्वास्थ्य स्थितिमा चाहिँ सुधार भएका कारणले गर्दा अलिकति केही हदसम्म जोसिलो, हँसिलो, खुसिलो बन्न सक्नुहुन्छ कि भन्ने समय हो। हुन त अब दीर्घकालिक समस्या नै छ भने चाहिँ अलिकति गाह्रो हो, तर मौसमी गडबड आदिले सताइरहेको थियो भने तपाईहरूलाई केही सहज हुन्छ आज भन्ने समय चाहिँ देखिएको छ। यसको मतलब आज मानसिक एवं शारीरिक क्षमतामा कमी आउँदैन। तपाईहरूले चाहिँ आज छटपटी र असन्तुष्टि केही कमी भएको महसुस गर्नुहुनेछ। तर बेलुकाको समयमा भने अलि बढी तपाईहरूले खानपानमा होस पुर्याउनु पर्ने हुन्छ। खानपानका कारणले चाहिँ घर परिवारका सदस्यहरूसँग मनमुटाव पर्न सक्ने सम्भावना पनि देखिएको छ। आज आर्थिक सङ्कट तपाईहरूले घटाउन सक्नुहुन्छ, आर्थिक सङ्कटलाई निवारण गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज झै झगडा, वाद विवाद, तर्क वितर्क आदिमा सरिक हुनु तपाईहरूका लागि राम्रो हुँदैन। आजको दिनमा काम गर्दा आर्थिक, सामाजिक र व्यावहारिक आदि विभिन्न उपलब्धिहरू हासिल गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज ज्ञान गुण आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि खासै खराब समय होइन। तपाईहरूको मन आकर्षित ज्ञानगुणका क्षेत्रमा नै हुन सक्छ भन्ने समय पनि देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट छैटौँ भावमा रहेको चन्द्रमाले तपाईहरूलाई जोसिलो बनाउन सक्ने समय पनि हो भने आज मावली पक्षबाट पनि केही न केही साथ र सहयोग लिन चाहे तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय पनि देखिएको छ। आजको दिनमा तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि सामिप्यता बढ्छ भन्ने समय देखिएको हो। हलुका रातो रातो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनमा दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नुभयो भने तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा कर्मचारी वर्ग हुनुहुन्छ भने खट्नुपर्ने अवस्था आउन सक्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि राम्रै समय मान्न सकिन्छ, शुभ समय तपाईहरूका लागि मान्न सकिन्छ। आजको दिनमा तपाईहरूले चाहिँ अलि बढी ज्यादा कृषि क्षेत्रमा रहने व्यक्तिहरूले खट्नुपर्ने समय पनि देखिएको हो, तर पनि तपाईहरूले पनि शुभ फल प्राप्त गर्न सक्नुहुन्छ, राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने समय चाहिँ देखिएको छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्याप्रिकन मकर राशि,
जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरु गृहिणी वर्ग हुनुहुन्छ भने घरायसी काम धन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्ने समय देखिएको छ। आज सासाना कुरा आदिमा तपाईहरुले अलिकति केही न केही समय व्यतीत गर्नुपर्ने, सासाना काम धन्दा आदिमा चाहिँ आफूले ज्यादा खट्नुपर्ने समय देखिएको छ। आज माइती अथवा मावली पक्षबाट केही शुभ समाचारहरू सुन्न सक्ने सम्भावना पनि देखिएको छ। अथवा केही समस्या थियो पहिलेदेखि भने आज बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरू अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने राम्रै लाभ लिन सक्ने समय त हो, तर घरिघरि तपाईहरूलाई चिन्ता बढ्न सक्ने सम्भावना पनि देख्न चाहिँ देखिएको छ। छटपटाहट तपाईहरूमा बढ्न सक्छ। अलिकति भाइ बहिनी र छोराछोरी आदिका क्रियाकलापबाट सन्तुष्टि मिल्न गाह्रो छ कि भन्ने खालको समय पनि देखिएको छ। उनीहरूको शिक्षा दीक्षालाई लिएर तपाईहरूले अलि बढी ज्यादा सोच्नुपर्ने दिन चाहिँ देखिएको छ। दीर्घकालिक योजनालाई मूर्त बनाउन आजको चिन्तन र उपाय महत्त्वपूर्ण बन्न त सक्छ, तर आज कुनै पनि नयाँ कार्यको थालनी गरिहाल्नु, नयाँ योजनाहरूलाई अगाडि बढाइहाल्नु चाहिँ त्यति उत्तम चाहिँ हुँदैन। आज अध्यात्म र दर्शनका विषयमा तपाईहरू केन्द्रित हुन सक्नुहुन्छ, आकर्षित हुन सक्नुहुन्छ भन्ने समय देखिएको हो। स्याबासी पाउन सक्ने समय तपाईहरूका लागि देखिएको छ। खास गरी आज विद्यार्थी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरूले आफ्नो क्षमता प्रदर्शन गर्न सक्नुहुन्छ। सबैबाट तपाईहरूले चाहिँ लाभ पनि लिन सक्नुहुन्छ। गुरुजन आदिबाट केही आशीर्वाद लिएर अगाडि बढे राम्रो हुन्छ भन्ने समय देखिएको हो। व्यवहारमा उतार्न आजको समय भावुकता र कल्पनालाई चाहिँ व्यवहारमा उतार्न चाहनुहुन्छ भने उत्तम समय हो। यसको मतलब आज तपाईहरूले ज्ञान गुण र दार्शनिक विषयमा आकर्षित हुन सक्ने सम्भावना पनि देखिएको छ। पाँचौं भावमा चन्द्रमा रहिरहेको अवस्था हो। कृष्ण पक्षको चन्द्रमा छ। पञ्चम स्थाने कार्य नाश भन्ने फल मिल्दैछ, तर पनि आत्तिनु हुँदैन। अन्य ग्रहको प्रभाव सकारात्मक छ, त्यसैले आजको दिनमा महत्त्वपूर्ण काममा संलग्न हुन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज हरियो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुँदै जान्छ। पूर्व दिशातिरबाट कार्यको थालनी गर्नुभयो भने अझ तपाईहरूलाई शुभ फल मिल्छ भन्ने समय देखिएको छ। आज तपाईहरू व्यावहारिक बन्न सक्नुहुन्छ भन्ने समय हो। आलोचनाको शिकार बन्नुपर्ने दिन त होइन आजको दिनमा हुन त, तर आज अरूको चासो ज्यादा लिनु हुँदैन। शत्रु पक्षको चलखेललाई अलिकति विचार गरेर अगाडि बढ्नुपर्छ भन्ने समय देखिएको छ। आजको दिनमा सकारात्मक सोच विचार राखेर अगाडि बढ्नुहोला, यसो गरे राम्रो हुन्छ। तपाईहरू सरकारी पद ओहदामा रहने व्यक्तिहरूले भने अलि बढी ज्यादा आफ्नो काममा समय दिनुपर्ने समय देखिएको छ। तपाईहरू चाहिँ कृषक वर्ग हुनुहुन्छ भने राम्रै लाभ लिन सक्नुहुन्छ भन्ने समय हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ रहनेछ, शुभ दिशा पूर्व। सहयोगी राशि कुम्भ राशि, इष्ट देवता दुर्गा देवी, कार्य सिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला, आउनुहोस् पुरा चर्चा हुँदैछ। कृषि क्षेत्रमा रहने व्यक्तिहरूका लागि, पशुपालन आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि आजको समय केही हदसम्म सकारात्मक मान्न सकिन्छ। तपाईहरूले जोस जाँगरका साथमा खट्न सक्ने सम्भावना पनि देखिएको हो। तर आजको दिनमा तपाईहरूले धारिला हात हतियार आदिको प्रयोग गर्दै गर्दाखेरि सचेत रहनुपर्छ है भन्ने समय देखिएको छ। आज तपाईहरू भावुक बन्न सक्नुहुन्छ, संवेदनशील समय तपाईहरूका लागि मान्न सकिन्छ। आजको दिनमा चतुर्थ भावमा चन्द्रमा रहिरहेको अवस्था पनि हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट प्राप्ति भएको अवस्था हो। अन्य ग्रहको प्रभाव सामान्य सकारात्मक भए तापनि सामान्यतया बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरूले लाभ लिन सक्नुहुन्छ, दैनिक बन्द व्यापार आदि हो भने। तर बिल्कुल नयाँ कामको थालनी आजको दिनमा त्यति राम्रो चाहिँ हुँदैन। सानातिना पारिवारिक समस्यामा तपाईहरू रुमलिनु पर्ने अवस्था पनि आउन सक्छ। आज शरीरमा थकानको अनुभूति हुन सक्ने सम्भावना देखिएको छ। आज घर परिवारका जनहरूसँग तपाईहरूले घुलमिल हुने प्रयत्न गरेको त राम्रो हो, तर सासाना कुरामा आज अलिकति चर्काचर्की पर्छ कि भन्ने समय पनि देखिएको छ। हुन त आज तपाईहरूले अलि बढी ज्यादा बाणीमा कन्ट्रोल गर्नु भए राम्रो हुन्छ। आफूले अलिकति आफै चाहिँ सानो बनेर अगाडि बढ्नुपर्ने समय देखिएको छ। आज मान्यजन आदिको सेवा शुश्रूषामा समय बितेको पत्तो पाइँदैन कि भन्ने समय पनि देखिएको हो। विदेश अथवा प्रवासमा बसेर काम धन्दा आदिमा व्यस्त रहने व्यक्तिहरूका लागि लाभ प्राप्त हुन सक्ने समय देखिएको छ। सट्टापट्टा आदिबाट सामान्य लाभ मिल्न सक्छ। आज घरमै बस्नेहरूले समेत सरलताको अनुभूति गर्न चाहिँ अलिकति गाह्रो पर्न सक्छ, तर तपाईहरूले आफ्नो चाहिँ दैनिक काम धन्दा आदिमा व्यस्त रहिरहने व्यक्ति हुनुहुन्छ, घरायसी काम धन्दा आदिमा खट्दै हुनुहुन्छ भने तपाईहरूले अलि बढी ज्यादा मान्यजन आदिको आशीर्वाद प्राप्त गरेर अगाडि बढ्नुहुन्छ भने राम्रो हुन्छ भन्ने मात्र हो। आजको दिनमा तपाईहरूले चाहिँ चुनौतीको सामना गर्नुपर्छ कि भन्ने समय देखिएको छ। बेलुकाको समयमा केही शरीर फुर्तिलो पनि रहला, जोस जाँगरमा पनि वृद्धि चाहिँ हुन सक्छ, तर सही क्षेत्रमा आफ्नो जोस जाँगर लाग्दैन कि भन्ने समय देखिएको छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले आजको दिनमा आफूमा दिगदारीपना बढेको महसुस गर्न सक्ने सम्भावना देखिएको छ। सवारी साधन चलाउँदा, गाडी हाँक्दा, बाटो काट्दा आजको दिनमा निकै सचेत रहनुपर्छ है। ज्यादा हतार गर्नु हुँदैन, सुस्त तरिकाले अगाडि बढ्नुहोला, यसो गरे राम्रो हुन्छ। निलो रङको ज्यादा प्रयोग गर्नु भए तपाईहरूका अशुभतामा कमी हुन्छ र शुभतामा वृद्धि हुन्छ। उत्तर दिशातिरबाट कार्यको थालनी गर्नुभयो भने तपाईहरूलाई राम्रो हुँदै जान्छ, लाभ मिल्दै जान्छ, तपाईहरूलाई खुसी बढ्दै जान्छ भन्ने समय पनि देखिएको छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा उत्तर। सही राशि मकर राशि, इष्टदेवता भगवान गणेश, कार्यसिद्धि मन्त्र ओम गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 40% रहनेछ।
पाइसेस मीन राशि,
जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कतिको शुभ रहला आउनुहोस् चर्चा हुँदैछ। विवादित विषयहरू तपाईहरूकै पक्षमा आउन सक्ने सम्भावना देखिएको छ। मान सम्मान आदिमा केही वृद्धि हुन सक्छ, प्रसन्नता तपाईहरूलाई मिल्न सक्छ भन्ने समय देखिएको छ। भन्दा व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा जागरुक भइरहने व्यक्तिहरूले पूर्ण आत्तिनुपर्ने, डराउनु पर्ने समय होइन, तर लापरवाहीबाट चाहिँ डराउनुपर्छ। आज शरीर फुर्तिलो रहन सक्ने सम्भावना देखिएको छ। जोस जाँगर आदि बढ्न सक्छ। आम्दानीमा केही बढोत्तरी हुन सक्ने सम्भावना देखिएको छ। काममा विविध चुनौतीको सामना गर्नु परे तापनि अन्तिममा सफलता हासिल हुने समय तपाईहरूका लागि देखिएको छ। आज घरैमा बस्ने व्यक्तिहरूले समेत केही सरलताको अनुभूति गर्न सक्छन्। कामधन्दा आदिमा अगाडि बढिरहँदा राम्रै लाभ लिन सक्छन् भन्ने समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा आत्मीयजनहरूसँग तपाईहरूको भेटघाट हुन सक्ने सम्भावना देखिएको छ। खास गरी तपाईहरूका इप्सित कामनाहरू पुरा हुन सक्ने सम्भावना पनि देखिएको छ। चाहना बमोजिम कार्य सम्पन्न गर्न सक्ने दिन तपाईहरूका लागि देखिएको हो। आजको दिनमा विशेषतः तपाईहरूले मन अध्यात्म र दर्शनतर्फ आकर्षित बनेको महसुस गर्नुहुनेछ। साथीभाइ बन्धुबान्धव आदिले तपाईहरूलाई साथ र सहयोग दिन्छन् भन्ने समय पनि देखिएको छ। कतै छोटामोटा यात्राहरूमा निस्कने सोच बनाउनु भएको छ भने समय सकारात्मक नै देखिएको छ। आज तपाईहरू चाहिँ सामाजिक काममा ज्यादा दौडधुप गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरूले चाहिँ सामाजिक काममा नै पहिलेदेखि अगाडि बढ्दै हुनुहुन्छ भने आज उपहार पुरस्कार प्राप्ति हुन सक्ने सम्भावना पनि देखिएको छ। धार्मिक क्षेत्रमा अथवा परोपकारका क्षेत्रमा समय र धन खर्च हुन सक्ने दिन पनि देखिएको छ। आज भाइ बहिनीका तर्फबाट केही खुसीका खबरहरू आफूलाई प्राप्त हुन सक्छ अथवा पहिलेदेखि केही समस्या थियो भने त यसमा भन्न सकिँदैन, तर केही तपाईहरूको सम्बन्ध राम्रो छ भने एकअर्का बीचमा सहयोग गरागर हुन्छ र लाभ पनि मिल्छ। विद्यार्थी वर्ग आदिले सामूहिक क्रियाकलापमा सहभागी बन्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज तपाईहरूले चाहिँ कुनै नयाँ विषयमा चाहिँ छलफल गर्नुपर्ने अवस्थाहरू आउन सक्छ र राम्रै लाभ पनि मिल्दै जान्छ भन्ने समय देखिएको छ। खोजमूलक विषयमा मन जान सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले घिउ कलरको ज्यादा प्रयोग गर्नुपर्छ र पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने राम्रो लाभ तपाईहरूलाई मिल्दै जान्छ भन्ने समय देखिएको छ। खास गरी आज प्रणय सम्बन्धमा समेत केही सुधार आउँछ। प्रेमी प्रेमिकाले एक अर्का बीचका समस्यालाई बुझ्न सक्नुहुनेछ र तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने समय पनि देखिएको छ। आज छात्र छात्रा आदिले आत्तिने समय होइन, मेहनतको फल पाउनुहुन्छ भन्ने समय देखिएको हो। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा पश्चिम। सहयोगी राशि मेष राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। जय श्री।